नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, विचित्रको दृश्य संसदमा देखिएको छ। विचित्रका दृश्यहरू अब सडकमा देखिँदैछन्। व्यवस्था नयाँ छ, संविधान नयाँ छ, तर यिनलाई ड्राइभ गर्ने व्यवस्थापक पुरानै छन्, सोच पुरानै छ, जसका कारण युवाहरू अलिकता असन्तुष्ट छन्। मैले आम नेपाली भन्दिनँ, आम जनता भन्दिनँ, कङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरू, एमालेका नेताहरू, कार्यकर्ताहरू अथवा मैले सरसर्ती भन्दाखेरि सत्ता पक्षका नेता कार्यकर्ताहरू सन्तुष्ट छन्, तर आम जनता सन्तुष्ट छैनन्। यो परिवेश किन निर्माण भइराखेको छ? सरकार सञ्चालन गरेको, संसदको दुई ठूला दल मिलेर बनेको सरकार 11 महिना पुगेको छ। सरकारले भोलि बजेट ल्याउने तयारी गरेको छ। यो तयारीका बीचमा संसदमा देखिएको दृश्य, विशेष गरेर सरकारका मन्त्रीप्रति गरिएको व्यवहार र यसले संसदमा देखिएको परिस्थितिलाई अब राज्यले कसरी सम्बोधन गर्नेछ? आज म गृहमन्त्रीको राजीनामा प्रकरण, गृहमन्त्रीको भिजिट भिसा प्रकरण, प्रधानमन्त्रीको 15 गते भोलिको लागि दिइएको पार्टीको कार्यक्रममा दिएको अभिव्यक्ति र सँगसँगै नीति तथा कार्यक्रममा संसदलाई छुट्याउन लागि 21 करोड र विशेष गरेर संसदले दिएको बिजनेसमा ब्युरोक्रेसी, कर्मचारी तन्त्रको अवरोधको विषयमा आज म विशेष रूपमा चर्चा गर्नेछु। आज म नेपाली कङ्ग्रेस, सत्ता पक्ष दल, संसदको ठूलो दल नेपाली कङ्ग्रेसका युवा नेतासँग कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता राजेन्द्र प्रसाई। स्वागत छ।
धन्यवाद। युवा नेता।
अब यो प्रसाई भन्दै गर्दाखेरि ठ्याक्कै त्यो चैत 15 याद आउने, त्यतातिर के रिलेसन त छैन नि तपाईँको?
अस्तिको राजावादीहरूले मचाएको घटनाको सम्बन्धमा भन्नुभएको
कङ्ग्रेसमा गुट उपगुट पनि छ, राजा चाहिन्छ भन्ने पनि छन्, चाहिन्न भन्ने पनि छन्। मैले त्यही भएर सोधेको।
होइन, सबभन्दा पहिले त म नेपाली कङ्ग्रेसको कुनै पदमा छैन अहिले, होइन, कुनै विगतमा पनि कुनै पदमा नियुक्त भएको छैन। नेपाली कङ्ग्रेस को सङ्गठनको कुनै ऱ्याङ्क एन्ड फाइल हुन्छ नि, म त्यहाँ पनि छैन। र नेपाली कङ्ग्रेसले नेतृत्व गरेको वा उनका मन्त्रीहरूले नेतृत्व गरेको निकायमा म काहीँ पनि छैन।
तर
तर एउटा कुरो साँचो के हो भनेदेखि
म डेमोक्रेट हुँ।
म डेमोक्राट हुँ, ठिक भन्नुभयो, एकदम उपयुक्त शब्द। म लोकतन्त्रवादी हुँ, म प्रजातन्त्रवादी हुँ, मानवाधिकारवादी हुँ। आज चाहिँ हामी समग्र राजनीति र जुन तपाईँले उठाउन खोज्नुभएको जुन आजका दिनका गम्भीर जुन विषयहरू छन्, यी धेरै उठाउन सम्मानयोग्य छन्। यो उठाउनु अत्यन्त जायज छ, यसमा हामी चर्चा गर्नु एकदम राम्रो हुन्छ।
तर युवा नेता भनेको मन परेन तपाईँलाई,
होइन, अहिलेको समयमा यस्तो छ, अहिले भन्नेको छ भने
भनेको कुनै पदमा छैन भन्न मैले तपाईँलाई कहाँनिरबाट चिन्छु भने तपाईँ एउटा इन्टेलेक्चुअल पर्सन हो, तपाईँ पोलिटिकल राजनीति शास्त्रको राम्रो विद्यार्थी हो, तपाईँ देशको परिस्थितिलाई राम्रोसँग बुझ्नु भएको छ, देशको अर्थतन्त्रलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ, देशका दलहरूलाई युवा भए पनि राम्रोसँग बुझ्नु भएको छ।
हजुर हजुर,
त्यसकारण मैले तपाईँ डेमोक्रेट हुँदाखेरि डेमोक्रेट भनेका त तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी त होइन, तपाईँ राप्रपा पनि होइन, तपाईँ कङ्ग्रेसकै मान्छे हो।
होइन होइन,
म त्यस कारणले सोधेको। अब यहाँनिर पर्खनुहोस् है,
यस अर्थमा कहिलेकाहीँ छल पार्टीहरूलाई आवश्यक पर्यो भने नेपाली कङ्ग्रेस पार्टीले यसमा के गर्दा राम्रो हुन्छ भनेर कङ्ग्रेस पार्टीले कहिलेकाहीँ अलि बढी बोलाउने अरूभन्दा, त्यो साँचो हो, त्यो चाहिँ साँचो पक्का कुरो हो।
त्यो चाहिँ साँचो हो। ओके, ठिक छ। अब त्यसो भए राजेन्द्रजी,
हजुर, होइन, यो पनि एउटा गहन छलफलको विषय हो। किनभने कुनै टाइममा कुनै बेलामा कसले जोसुकै नागरिक होस्, पढे लेखेको, उसले बोक्ने विचारधाराले तपाईँले भन्नुभयो जस्तै फलानु पार्टीको होला वा भन्ने कुरोकानी हुन्थ्यो। अहिले कस्तो भने नेतृत्वभन्दा बिस्तारै अथोरिटीतिर गयो, पदमा हुनु पर्यो कुनै पनि मान्छेको यो पार्टीको हो कि होइन भन्नलाई, कि त विभागमा हुनु पर्यो, कि त जिल्ला स्तरकोमा हुनु पर्यो, प्रदेश स्तरीय हुनु पर्यो, केही नभए पनि स्थानीय तह लेभलको कमिटी वा वडा कमिटीमा हुनु पर्यो।
नभइकन भन्नलाई अहिले गाह्रो छ। तर
भनेको तपाईँलाई स्वतन्त्र भनेर भनाउँदैछु भए नि त, आम नागरिकको हिसाबले के?
भन्नुहोस् ल, जसरी भन्नुहोस्, म प्रजातन्त्रवादी हुँ, मेरो प्रजातन्त्रवादी विचारलाई जुन दलले बढी राम्रो लागेर सल्लाह लिन्छन्, छलफल गर्छन्, उनीहरूसँग म बढी छलफल गर्छु। यस मानेमा मैले अघि प्रश्न पारेँ, नेपाली कङ्ग्रेसको नेताज्यूहरूले त्यो पनि संस्थागत रूपमा होइन, व्यक्तिगत रूपमा कहिलेकाहीँ सल्लाह लिनुहुन्छ मागेको खण्डमा। त्यो जसले सल्लाह मागो म सल्लाह दिन्छु।
ओके, त्यसो भए अब देशलाई दललाई सल्लाह दिनुहोस् है त आज आम दर्शकलाई बुझ्ने भाषामा।
हजुर हजुर,
अब पछिल्लो देशको राजनीति मैले कहाँनिरबाट जोडेको छु भने 2081 साल असार 17 पछिको राजनीतिक परिवर्तन, सत्ता परिवर्तन, समीकरण र यहाँसम्म आउँदाखेरिको परिवेशलाई हेर्दाखेरि म अन्तिमको अहिलेको परिवेशलाई तपाईँलाई जोड्न चाहेँ।
ठिक।
के हो यो? के भइराखेको छ देशमा राजनीति, सत्ता कस्तो किसिमले चलिराखेको छ, यति चाहिँ बताउनुहोस् त।
होइन, यसो छ, होइन, अलिकति हाम्रो पोलिटिकल जुन सिस्टम छ, राजनीति प्रणाली, यो सबभन्दा फन्डामेन्टल क्वेसन हो यो। किनभने राजनीति प्रणालीले धेरै कुरोलाई निर्धारण गर्छ, व्यवहारहरू निर्धारण गर्छ र नागरिक र राजनीतिक दल, सरकार र राज्य पक्षका निकायहरूको नागरिकसँग कस्तो सम्बन्ध हुन्छ र नागरिकले कुन रूपमा कुन भोल्युममा कस्तो स्कोप पाउँछन् भन्ने कुरोकानी यो राजनीतिक प्रणालीले निर्धारण गर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले के देखिन्छ भने संविधानमा केही एक दुईवटा कुरोकानी सुधार गर्नुपर्ने देखिन्छ। यो कुनै पनि दलको पूर्ण बहुमत आउन नपाउने जुन परिपाटी छ, यसले दलहरूलाई अलिकति कम जिम्मेवार, कतिपय सन्दर्भमा गैर जिम्मेवार पनि बनाएको छ। किनभने अब बहुमत आउँदैन, पुरै जिम्मेवारी अहिलेको सरकारमा कसले जिम्मेवारी लिने त? लिनुपर्ने प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने हो। उहाँलाई पनि लाग्दो हो सबभन्दा ठुलो दलको मतले संसदमा त्यो भोटले म सरकार चलाएको छु, त्यसकारण ठुलो प्रतिशत त नेपाली कङ्ग्रेसले जिम्मेवारी लिनुपर्ने हो भन्ने उहाँलाई पनि कहीँ न कहीँ लाग्दो हो। नेपाली कङ्ग्रेसलाई लाग्दो हो हामी ठुलो दल हौँ, तर प्रधानमन्त्रीको नेतृत्व छ नि त, हामी त प्रधानमन्त्रीको प्रणालीमा छौँ नि त, उहाँकै ल एन्ड अर्डर छ नि त, सत्तामा सेयर छ, तर उहाँकै अन्तिम जिम्मेवारी हो नि त भन्ने नेपाली कङ्ग्रेसलाई लाग्दो हो। अरू एक दुईवटा साना दल छन्, उनीहरूलाई जिम्मेवारी पटक्कै फिल नहुँदो हो। त्यही मन्त्रालय त उसमा मात्रै राजनीतिक रूपमा होइन, मन्त्रालय स्तरीय रूपमा मात्रै आफ्ना गतिविधि गरेका छन्, त्यति देशको वर्तमान राजनीतिक अवस्थाप्रति चिन्तित नभइकन त्यस्तो देखिन्छ। त्यसले गर्दा मेरो विचारमा हामीले संविधान बन्दाखेरि 10 वर्ष अगाडि, के 12 वर्ष भयो अब अगाडि, 2010 वर्ष भयो, 2072 सालमा हामीले संविधान ल्यायौँ, 10 वर्ष असोज 3 गते हाम्रो संविधान घोषणा भएको त्यो हो।
ट्याक्कै 10 वर्ष हुन लाग्यो, असोज 3 गते 10 वर्ष पुग्छ,
हामीले यसलाई रिभाइज गर्ने, यसलाई चाहिँ हामी मूल्याङ्कन गर्छौँ भनेर त्यतिखेरै भनेको हो, संविधानमै लेखिया छ।
संविधानमै लेखिया छ।
कतिपय प्रावधानहरू त जस्तो कि यो आयोगहरू छ नि, समावेशी आयोग, मुस्लिम आयोग, यावत आयोगहरू, यसलाई त 10 वर्षपछि हामी हटाउँछौँ नि पनि भनेका छौँ। त्यसकारण त्यो हामीले राम्रो पक्ष हो कि संविधानलाई हामी संशोधन गर्छौँ, मिलाएर जान्छौँ भन्ने कुरोकानी अहिले दुईटा ठुला दल सत्तामा भएको बेलामा र देशभरि संविधान जुन संशोधन गर्ने जुन रिक्वायरमेन्ट छ, हाम्रो जुन संवैधानिक व्यवस्था छ, प्रदेशदेखि लिएर केन्द्रसम्मको सहमति हुनुपर्छ भन्ने छ, त्यो उपयुक्त समय हो। यो विचार गरेर अरू काम छोडेर अरू जुन देशको दैनिक शासन प्रशासन जुन विकासका कामहरू छन् यो कुरोलाई सुनिश्चित गर्दै संविधान संशोधन गर्न नलागेको कारणले अहिलेको ऊहरू यी व्यथितिहरू आएको हुन्। किनभने एउटा के हुन्छ भनेदेखि जुन व्यथित जुन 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 व्यथिति भन्नुभयो नि, एउटा के हुन्छ भनेदेखि जुन राजनीतिक प्रतिबद्धता हुन्छ, चाहे चुनाव अगाडि होस् चाहे सरकार बन्नुभन्दा अगाडि होस्, हाम्रो कन्टेक्स्टमा के कुरा गर्नु भने सरकार बन्नुभन्दा अगाडिको कुरा गरौँ, 7 बुँदे सहमति छ त्यहाँनिर, त्यसमा संविधान संशोधन गर्ने कुरोकानी उल्लेख गरिएको छ।
अब यो होइन, संविधान संशोधनको बारेमा त म अहिले कुरा गर्छु। 7 बुँदे।
अब जनताले त्यो कुरो हेरिरहेका हुन्छन्, जब सहमति गरेको कुरोकानी त जनताको मेमोरीमा रहन्छ, त्यो मेमोरीलाई डिस्टर्ब गर्ने कुरोकानी भयो भने विभिन्न समाजका विभिन्न सेक्टरहरूबाट प्रश्नहरू आउन थाल्छन्, भनेको कुरो किन गर्नुहुन्न तपाईँहरू भनेर, भनेकै कुरो गर्नुहुन्न त अरू कुरो के गर्नुहुन्छ तपाईँहरू भन्ने कुरो उठ्छ। त्यसकारण संसारमा जति पनि लोकतन्त्र, प्रजातन्त्र र अहिले यस्तो जुन अहिले नेक्स्ट क्वेसनहरू तपाईँ गर्दै हुनुहुन्छ, हामीले अलिकति विषयवस्तु पनि राखिसक्नुभयो, त्यो स्थिति आउनुपर्ने कारण के हो भने जे सहमति गरिएको हुन्छ, चाहे चुनाव अगाडि घोषणा गरेर होस् चाहे सरकार बन्नुभन्दा अगाडि सहमति गरेर होस्, त्यसको लिङ्क जब टुट्न थाल्छ अनि अप्ठ्यारा स्थितिहरू आउँछन्।
7 बुँदे सहमति। अब म त्यहाँनिर आउँछु।
हजुर
अहिले कङ्ग्रेस नेतृत्व प्रधानमन्त्रीको, हामी वेस्ट मिनिस्ट्रियल सिस्टममा छौँ, संविधान संशोधनका कुरा गरेका छौँ, सुशासनका कुरा गरेका छौँ, तर अहिले पछिल्लो समयमा भएका जति पनि गतिविधिहरू छन्, कङ्ग्रेसको भूमिका ए प्रधानमन्त्री हुनुहुन्छ कि ल एन्ड अर्डर प्रधानमन्त्रीकै मान्ने हो, हामी के बोल्ने हो भन्ने अवस्था हो, या कङ्ग्रेस के गरिराखेको छ र एमालेको नेतृत्व के गरिराखेको छ र कङ्ग्रेसको नेतृत्व के गरिराखेको छ, त्यो सात बुँदे सहमतिसँग जोडेर मैले यो प्रश्न गर्न खोजेँ।
यसो अब संविधान संशोधनको कुराकानीमा देशका सबै वर्गले, अधिकांश वर्गले, अधिकांश समुदायले र अधिकांश राजनीतिक दलहरूले यो कुरोलाई स्वागत गरेका हुन्। किनभने हामी लामो सङ्क्रमणबाट हामी गुज्रेको अवस्था थियो संविधान बन्नुभन्दा अगाडि। त्यतिखेर चाहिँ आम जनताको माग के थियो भने पहिला संविधान निर्माण गर्नुहोस्, यो सङ्क्रमण करलाई लिएर नजानुहोस्। त्यो मानेमा त्यो धेरै सकारात्मक पक्ष एकदम थियो। त्यसलाई एड्रेस गर्नको लागि एउटा भूकम्प पनि त्यो बेलामा महाभूकम्प गयो, त्यो सेन्टिमेन्टमा त्यो बेसमा जति सक्दो धेरै राजनीतिक सहमति निर्माण गरेर
नाकाबन्दी भूकम्पको बेसमा बनेको संविधान।
बेसमा होइन नाकाबन्दी त संविधान बनेपछि भएको हो, पछि त्यसकै उसमा भारतले चाहिँ असन्तुष्टि जनाएर त्यो गरेको हो, त्यसमा हामीले केही लुकाउनु छिपाउनु पर्ने कुरोकानी छैन। तर नागरिकको सेन्टिमेन्टलाई सम्बोधन गर्दै सकेसम्म धेरै, सबै दल होइन, सकेसम्म धेरै दलहरूलाई सहमतिमा लिएर त्यतिखेरका प्रमुख दलहरू, अहिलेकै प्रमुख दलहरूले त्यो संविधान निर्माण गरे, त्यो राम्रो पक्ष हो होइन। अब अहिले यी दुईटा दलकै नेतृत्वमा, तिनवटा दल भनौँ, कै नेतृत्वमा दुईटा इलेक्सन त सफल भयो नि त। त्यतिखेर पनि तीन तहको इलेक्सन, अहिले पनि तीन तहको इलेक्सन त सफल पारियो नि त। प्रमुख निर्धारक तत्त्व के हो भने कुनै पनि राजनीतिक प्रणालीको समाजको त्यहाँ चाहिँ नेतृत्व ट्रान्सफर कति सजिलो वा कति अप्ठ्यारो तरिकाले हुन्छ भनेपछि हामीले आधारभूत कुरोकानी हामीले निर्माण गऱ्यौँ क्या। यति कुरो गरिसकेपछि अरू गर्नुपर्ने बाँकी कुराकानीतिर अलिकति फोकस नहुँदा यो अप्ठ्यारो आएको हो।
अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँले भन्नुभयो बेस तयार गऱ्यौँ, बेसलाई फङ्सनिङ गर्ने चिज चाहिँ संविधान थियो, कानुनहरू बन्नुपर्ने थियो, भनेको 10 वर्षमा संविधानलाई चाहिँ रिथिङ गर्न सकिन्छ है, केही कुराहरू संशोधन गर्न सकिन्छ भन्ने चाहिँ हामी लेखेका छौँ। यो 10 वर्षको अवधिमा अहिले पछिल्लो समय सङ्घबाट जारी हुने ऐन कानुनहरू, विधेयकहरू अहिले थन्किएर बसेको अवस्था अथवा त्यसमा अड्काउहरू भइरहेको अवस्था मैले त्यसमा जोड्छु। विद्यालय शिक्षा ऐनको कुरा छ, निजामती कर्मचारी ऐनको कुरा छ, प्रहरी ऐनको कुरा छ। हामी जुन व्यवस्था हामी परिवर्तन गऱ्यौँ र व्यवस्था परिवर्तन गर्दाखेरि चाहिने विङ्सहरू, त्यस संविधान त मूल कानुन संविधान भयो, त्यसपछि बन्ने कानुनहरू जसरी लिङ्गरिङ भइराखेको छ नि, अहिले हामी कुरा गर्छौँ संविधान संशोधनको, जबकि संविधान पूर्ण रूपमा फङ्सनिङै भएको छैन, संविधानले दिएको अधिकारको ऐन कानुनहरू बनेकै छैन, अनि हामी चाहिँ संविधान संशोधन गरौँ 10 वर्षमा गर्नुपर्छ भनेर अगाडि बढ्दाखेरि कहीँ हामी चुकेका त छैनौँ?
यस्तो मेन सेन्ट्रल कुरोकानी नै यही हो अहिले। किनभनेदेखि तपाईँले जुन राज्यका भेहिकलहरू, साधनहरू हुन्थे, कानुनहरू भनेको, र जुनसुकै बेला पनि अहिले त झन् महत्त्वपूर्ण छ, किनभने यो संविधानलाई कार्यान्वयन गर्नको लागि ती चाहिँ न्यूनतम कानुनहरू हुन्, तपाईँले रिकग्नाइज गर्नुभयो, यो एकदम राम्रो पक्ष। अब जस्तो अहिले हेर्नुहोस्, गणतन्त्र स्थापनापछि हाम्रो राजनीतिक जुन शक्ति संरचना हो, सामाजिक आर्थिक रूपमा एकदम खलबलिएको अवस्था सिर्जना भयो। एकातर्फ हामी राजनीतिक ब्रड केन्द्रीय स्तरमा राजनीति व्यवस्थापन गर्न लाग्यौँ, संविधान बनायौँ, तर राजनीतिक सामाजिक आर्थिक जुन एउटा जकडिएर बसेको जुन एउटा समाज, जकडिएर बसेको जुन एउटा विभिन्न सेक्टरहरू भन्नु, सांस्कृतिक सेक्टर, आर्थिक सेक्टर, वैदेशिक सेक्टर, हरेक सेक्टर त्यो एकैपल्ट गणतन्त्रपछि त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले त्यो चाहिँ लिस्टमा तपसिला मात्रै राख्यौँ क्या। अनि अहिलेसम्म ती कानुनहरू बनाउन हामीलाई ढिलो भएको। अब सबभन्दा च्यालेन्ज नै यही हो, किनभनेदेखि साँचो अर्थमा सङ्घीयता कार्यान्वयन हुने भनेको त जब त्यहाँ चाहिँ रिसोर्स पुर्याइन्छ। रिसोर्स भनेको एउटा मेन पावर हो, अर्को स्रोत साधन हो, पैसा हो भनौँ न, बजेट हो। त्यो कुराको सुनिश्चितता बजेट र मेन पावरले गर्ने भयो। अब जब मेन पावर क्लियर रूपमा हामी गर्दैनौँ तब साँचो अर्थमा त्यो हुँदैन। अब यही सन्दर्भमा तपाईँले हामी सबैले देखेकै छौँ नि त, अब यो निजामती विधेयक हामी कार्यान्वयनमा लान खोजिरहेछौँ, कर्मचारीहरू हुल बाँधेर गइरहेछन्। एकातर्फ जनसाधारण कस्तो छ भने राजनीतिक दलको गल्ती देख्छन्। अब हामी अब साँचो अर्थमा गणतन्त्रपछि कर्मचारी चाहिँ शक्तिशाली भए कि राजनीतिक दल शक्तिशाली भए? अस्ति एउटा समाचार पनि सार्वजनिक भयो, हेर्नुहोस् कुन समाचार सार्वजनिक भयो भनेदेखि 8 महिना अगाडि क्याबिनेटले दिएको निर्देशन, क्याबिनेटले दिएको एउटा देशको शासन भार अन्तिम क्याबिनेटमा हुन्छ, त्यसको चेक चाहिँ संसदमा हुन्छ। त्यो कार्यपालिकाले दिएको जुन निर्देशन छ, निर्णय गरेर सर्वसम्मतिले गरेर दिएको निर्णय, त्यो कार्यान्वयन सचिवहरू गर्दैनन्, ब्युरोक्रेसीले गर्दैन। भनेदेखि मैले अघि जुन सामाजिक आर्थिक कुराकानी जोडेँ नि, गणतन्त्र स्थापनापछि हामी राजनीतिक व्यवस्थापनमा अलिकति बढी फोकस गऱ्यौँ, जुन फन्डामेन्टल आवश्यकता थियो। हामी सामाजिक जुन आर्थिक अवस्था जुन पहिलेदेखिकै जसको लागि हामीले संविधान बनायौँ, जसको लागि साँचो अर्थमा शान्ति स्थापना गर्न खोज्यौँ, जुन सामाजिक आर्थिक धरातलीय अवस्थाहरूलाई सम्बोधन गर्नको लागि त्यो कुरो गणतन्त्र स्थापनापछि झन् फेरि अलिकति खलबलियो, हेर्नुहोस् भित्रैदेखि खलबलिएको, यसका धेरै उदाहरणहरू छन्। त्यसकारण त्यसलाई व्यवस्थापन गर्न नलागेपछि त्यो पूर्व दरबार भनौँ, पूर्व राज संस्था भनौँ सँग जोडिएका इलाइटहरू अहिले जुन अहिलेको संविधानले को सबभन्दा ठुलो उपलब्धि के हो भने यसले समावेशी चरित्रको शासन निर्माण गरेको छ, होइन? यसले चाहिँ एउटा स्वतन्त्र, एउटा पूर्ण रूपमा नागरिकलाई आफ्नो अधिकार सम्प्रभु बनाएको छ यसले। यही सम्प्रभु बनाउने क्रममा हाम्रो चौथो अङ्ग भनेको प्रेस हो। यही प्रेसको रूपमा लिने कि नलिने सामाजिक सञ्जाललाई, यही सामाजिक सञ्जाललाई चाहिँ अति उपयोग गरेर, उपयोग भन्दिनँ म, अति उपयोग, दुरुपयोग पनि भनि नहालौँ, अति उपयोग गरेर, चाहिने भन्दा बढी उपयोग गरेर चाहिँ जसको लागि यी अहिलेका वर्तमान दलहरूले, अहिलेका जस्तो तपाईँ हाम्रो पुस्ता भनौँ न, 62-63को पुस्ता होइन, 46 सालदेखि यताको सचेत पुस्ता भनौँ न, यो पुस्ता लड्यो। अहिले तपाईँ हाम्रो विरुद्धमा, एटलिस्ट तपाईँ र मेरो विरुद्धमा इलाइट भनौँ, कुलीन तन्त्र, विगतका कुलीन तन्त्रका प्रतिनिधिहरूले अहिलेको संविधानले उपलब्ध गराएको जुन नागरिक स्वतन्त्रता छ, प्रेस फ्रिडम छ, सिभिल राइट छ, यसलाई प्रयोग गरेर तपाईँ र म पुस्तालाई, तपाईँ र मेरो झगडा गराइरहेछन् अहिले। त्यो पनि अवस्था छ। त्यसको कारण के हो भनेदेखि गणतन्त्र स्थापनापछि राजनीतिक दलहरू माथिल्लो राजनीतिक व्यवस्थापनमा लागे, तर त्यसले निप्त्याउन सक्ने जोखिम र खलबल्याएको जुन सामाजिक आर्थिक अवस्था हो त्यसलाई व्यवस्थापन गर्न अलिक कम ध्यान दिएको कारणले गर्दाखेरि यो अवस्था निर्माण भएको
भनेको तपाईँको मेन टार्गेट भनेको चाहिँ अहिले विशेष गरेर समाज जसरी वर्गीकृत छ, समाजमा जसरी सोसियल मिडियाहरू हावी छन्, जसका कारण राजनीतिक दलहरू बिग्रिएका होइनन्, सच्चिन खोजेका छन्, तर ब्युरोक्राट्सले गर्दाखेरि यो भयो, समाज चाहिँ यसरी बिग्रियो भन्न खोज्यो।
होइन। यसो यसलाई अब मैले धेरै एकदम एउटा पक्रिन खोज्नुभयो तपाईँले, एक पिन पोइन्ट गर्नुभयो राइट कुरो, तर त्यो मात्रै होइन।
अह अह अह
किनभनेदेखि ब्युरोक्रेसीको कुराकानी जोड्नुभयो, जस्तो प्रधानमन्त्रीले सचिवहरूलाई कारवाही गर्न नसकेको अवस्था हो नि अहिले।
हो।
किन हो भने, किनभने हुल बाँधेर उहाँहरू संसदको समितिले त्यो कम्तीमा त्यो कुलिङ पिरियड 2 वर्ष राख्नुपर्छ भन्ने जुन विषय छ त्यसमा त मोटामोटी 90% सांसद दलहरू त सहमत देखियो नि त।
उहुँ, अह उहुँ,
भनेपछि राजनीतिक दल एकातिर भए, ब्युरोक्रेसी एकातिर भयो। त्यो कुरो क्लियर रूपमा देखिने बित्तिकै ब्युरोक्रेसी त अरू बेला भित्रभित्रै अब साँडगाँड गरेर भन्नु, अब त्यो शब्द कतिको उपयुक्त हुन्छ, अब त्यो अरू नर्मल कानुनहरू बनाउने बिगार्ने यस्ता अवस्था कुराकानी हुन्थ्यो होला।
अह उहुँ,
तर यसमा त सचिवहरू, ब्युरोक्रेसीका नेतृत्वहरू, मुख्य सचिव र संसदको महासचिवको नेतृत्वमा हुल बाँधेर सडकमा आइसकेपछि, र अर्को एउटा घटना पनि मैले टेलिभिजनमा देखेँ, एकजना पत्रकारले फोटो खिच्न खोज्नुभयो, तपाईँ फोटो खिच्न पाउनुहुन्न भनेर झम्टिएको अवस्था पनि देखियो।
उहुँ,
त्यहाँसम्म पुग्दा पनि अहिलेको सरकारको नेतृत्व, मैले उहाँलाई पूर्ण रूपमा दोष दिन्न, अहिलेको सत्ता भनौँ, सत्ताले अर्को कर्मचारी सत्तालाई कारवाही गर्न सकेको छैन। हेर्नुहोस्, भनेपछि जुन मैले लिङ्क गर्न खोजेँ नि तपाईँलाई, सामाजिक आर्थिक रूपमा जुन चौपट्ट अवस्था गणतन्त्रपछि भयो, जुन अवश्यम्भावी थियो, किनभने राजनीतिक रूपमा सबभन्दा पहिलो राजनीतिक व्यवस्था मिलाउनु पर्यो, अनि हामी सामाजिक आर्थिक अवस्था मिलाउँछौँ। हुन त दुईतिरै हुन्छ, कहिलेकाहीँ के हुन्छ भनेदेखि पहिला सामाजिक आर्थिक मिलाउनको लागि राजनीति मिलाइन्छ, तर त्यो पनि हामीले हेरेकै हो।
उहुँ,
हामीले 7 सालभन्दा अगाडिदेखि विभिन्न परीक्षण गरेर नेपालमा राजतन्त्रको सहयोग कतिको अपरिहार्य हुन्छ देश निर्माण गर्न भनेर सामाजिक आर्थिक पक्षले, सांस्कृतिक पक्षले भए पनि कम्तीमा राजा चाहिन्छ भनेर हामीले कम्तीमा 7 सालदेखि त पर्खिँदा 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 त गरेको हो नि त। तर एउटा कुरो त जनताले अस्वीकार गरेकै हो जहिले। तपाईँ राजा भएर नेपाली जनताका प्रतिनिधिहरूलाई मानमर्दन गर्ने, दुःख दिने, थुन्ने, गोली हानेर मार्ने यो कुरो त गर्न पाउनुहुन्न, यो त भनेको हो नि। यसलाई कसरी पनि बुझ्नुहोस् भने 46 सालको संविधान आएपछि सबभन्दा ठुलो परिवर्तन केमा भयो भने जुन मृत्युदण्ड र देश निकालाको कुरा थियो त्यो त यी दलहरूले सबभन्दा पहिले खारेज गरे नि। भनेपछि देशलाई माया गर्ने राजाकी दलहरू रहेछन्। एउटा कुरा, कुनै पनि औसत नेपालीले देश निकाला गर्ने र चाहिँ मृत्युदण्ड कुरो स्वीकार गर्न सक्दैन, किनकि हामी बहुसङ्ख्यक जनता सनातन अवधारणामा विश्वास गर्छौँ।
मृत्युदण्ड,
हामी एउटा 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 बेग्लै किसिमको इन्डियाभन्दा फरक, चाइनाभन्दा फरक, तिब्बतभन्दा फरक, भुटानभन्दा फरक, उत्तराखण्डभन्दा फरक बेग्लै किसिमको सामाजिक आर्थिक चरित्र हामीले बोकेको छ।
चरित्र,
के भन्नु, एउटा बरु एउटा गीतले एउटा यसलाई चाहिँ उ गर्न सक्छ क्या, गाई सरी छन् साधु जो जो यहाँ जगतमा सबको शरण बलियो भन्ने एउटा थियो नि, जङ्गी निशान दरबारलाई जोडो। तर त्यहाँसम्म हेर्ने हो भने एउटा माफी, एउटा दयावान चरित्र नेपालीहरूको मिलेर बस्ने चरित्र हो। हेर्नुहोस्, पहिला मैले तपाईँसँगै उ गर्दाखेरि पनि यो एउटा सामाजिक आर्थिक होइन।
त्यो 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 तपाईँले भन्नुभयो नि बडा गजबको मिलेर बस्ने चरित्र, अरूभन्दा अलिकता डिफ्रेन्ट टाइपको चरित्र, राष्ट्र राष्ट्रियताप्रति अलिकता बेग्लै खालको चरित्र भएको नेपाली, होइन?
हजुर
तर यही नेपालभित्र तपाईँले भन्नुभयो कि मृत्युदण्ड त हटायो नि, बहिष्करण त हटायो नि, 46 पछि हट्यो नि संविधान बनिसकेपछि, तर अहिले तिनै दलहरू हुन् नि त।
हजुर
62 63 पनि गरे यिनीहरूले, 10 वर्ष सशस्त्र द्वन्द्व पनि गरे, होइन?
हजुर
देश त्यो खालको अब परिवेशमा पनि थियो। अहिले यहाँसम्म आउँदाखेरि भनेको 46 पछि देखेको त हामी हो नि त।
हजुर
भनेको जुन कुरा हामी देखेका छौँ, जुन कुरा भोग्यौँ र जसरी आयौँ, अहिलेको जेनेरेसनले जसरी बोलिराखेको छ र जसरी पुरातन भनेको विगत फर्काउन खोजिँदैछ, अब यहाँनिर केले काम गर्यो त, केले ट्विस्ट गर्यो?
हजुर। यस्तो अघि तपाईँले एउटा पाटो अघि उठाउनु भएको थियो, फेरि अर्को पाटो अझ मिहिन जानुभयो, यसको लागि एकदम धन्यवाद होइन। म अहिलेको कुरा जोड्छु र तपाईँको कुरोमा आउँछु। प्रधानमन्त्रीले सचिवहरूलाई बोल्न पनि सक्नु भएको छैन, हो किन भन्नुहोस् त। यही बेलामा यो निजामती जुन कानुन छ, ऐन हामीले भनेका छौँ, त्यसमा धेरै नयाँ प्रावधानहरू छन्। यही बेलामा गृह मन्त्रालयको यो इस्यु पनि आएको छ हेर्नुहोस्, यही बेलामा आइरहेछ हेर्नुहोस्।
त्यसमा पनि आउँछु म।
यही बेलामा फेरि पर्सि, आज कति 14 कि 13 गते, आज 14 गते, पर्सि फेरि भोलि बजेटको दिन, बजेटको संविधान त्योमा बा अस्तिको 1.5 महिना अगाडिको काण्ड फेरि मचिन्छ कि, मान्छेहरू मर्छन् कि, जनताहरू झन् फेरि अशान्तिकोतिर आफ्नो एउटा मनोवैज्ञानिक रूपले त्यतातर्फ लम्किन्छन् कि भन्ने जुन त्रास छ तपाईँ हामी जस्तो प्रबुद्ध वर्गलाई र सामान्य जनतालाई पनि फेरि ठुलो उथलपुथल आउने हो कि भन्ने डर छ।
14 गते भोलि।
यी सबै कुरो एकैपल्ट जस्तो भएका छन्, यी कुरो लिङ्क छन्। भनेदेखि नेपाली समाजलाई अगाडि लान खोज्ने शक्तिहरू को को हो, अहिलेकै अवस्थामा राखिराख्न खोज्ने शक्तिहरू कुन कुन हो र पछाडि लान खोज्ने शक्तिहरू कुन कुन हो भन्ने कुरो उपयुक्त तरिकाले, मिहिन तरिकाले छानबिन गर्ने बेला पनि यही हो अहिले। किनभनेदेखि कम्तीमा एक वर्षको लागि बजेट आउने दिन त हो नि त, त्यो दिन त्यो बजेट त जनताको लागि हो नि। बजेट पारित भएन भने आर्थिक रूपमा मुलुक डेडलकमा जान्छ, केही गर्नै मिल्दैन। एउटा कर्मचारीले तलब पनि खान पाउँदैन, बजारमा स्पेन्डिङ जिरो हुन्छ। स्पेन्डिङ नभइसकेपछि त्यो कुनै इकोनोमिक मुभमेन्ट नै त्यहाँ आउँदैन, ठप्प हुन्छ त्यहाँनिर। यो कुरो पनि आन्दोलन गर्नेहरूलाई थाहा छ नि त यो कुरो। यदि निजामती ऐन गएन भने, लगेन भनेदेखि जुन सङ्घीयता मार्फत मुलुकलाई अग्रगामी एउटा परिदृश्यमा लाने जुन परिकल्पना संविधान र संविधान निर्माता र आम जनताले त्यतिखेर गरे, यो कुरामा पनि त ब्रेक लाग्छ फेरि। यही बेला भएको छ हेर्नुहोस् होइन। अब अर्को कुरोकानी चाहिँ अब यस्ता धेरै घटनाहरू हामी लिन सक्छौँ हेर्नुहोस्। यो बेलामा अहिलेको सत्तामा भएका दलहरूले संविधानको पूर्ण व्याख्या गरेर जनतालाई थप अधिकार दिने कुरोकानी गरेर सुशासन लागू गर्नमा कमी कमजोरी गरिसकेपछिको अवस्था मात्रै हो यो।
ए
हजुर।
सत्ताले कमजोरी गर्यो, त्यसकारण यो। अब त्यसो भए मैले अघिको मेरो प्रश्नको एन्सर तपाईँ दिनु भएन।
ए
यो जुन यो किन कन्फ्लिक्ट छ त, बुझाइमा किन कन्फ्लिक्ट छ? पश्चगमन जान खोजिराखेको छ, जाँदैन भन्छन्, कोही जान्छ भन्छन्। भनेको त्यो 46 पछिको हाम्रो अनुभव र अहिले देखिएको जुन वितृष्णा छ नि, यो कारक के हो?
हजुर, होइन, यसो हो, यसो के हो भने अघि पनि मैले जोडेँ अलिकति। अहिले एउटा अघिल्लो भनौँ के भन्नु यसलाई भनेदेखि राज संस्थाकालीन कुलीन वर्गहरूले अहिलेको संविधानले, अहिलेको राजनीतिक वातावरणले दिएको असीमित जुन नागरिक अधिकार छ त्यसलाई दुरुपयोग गरेर, जस्तो एउटा उदाहरण लिउँ, हाम्रो एकजना अहिले राप्रपाको उपाध्यक्ष हुनुहुन्छ, उहाँका फेसवुक फलोवर चाहिँ, अब म नाम लिन्न, सबैले बुझ्छन्, फेसवुक फलोवर 10 लाख जति छन् है। उहाँ अहिले प्रखर विचारभन्दा
वक्ता हुनुहुन्छ।
माथिकै वक्ता हुनुहुन्छ एक किसिमले, ठेट रूपमा यसलाई चाहिँ मेटाफोरिकली भन्ने हो भने पनि होइन, विचारभन्दा माथि राजा भन्नुहुन्छ उहाँ त अझ होइन। अब उहाँलाई म फेसबुकमा फलो गर्थेँ होइन, उहाँलाई मैले एक दिन कमेन्ट गरेँ, किनकि त्यहाँ त चल्छ नि त कमेन्टहरू गरेँ। मैले उहाँलाई के कमेन्ट गरेँ भन्दाखेरि, हेर्नुहोस् तपाईँका 10 लाख फलोवर छन्, तपाईँको आवाज धेरै ठाउँमा पुग्छ, तर तपाईँले भनेको शासन व्यवस्था अर्थात् राजा पछि फर्के भनेदेखि सबभन्दा पहिले फेसवुक ब्लक त तपाईँकै गर्छन् है, यो चाहिँ तपाईँले विचार गर्नुभएको छै छैन भनेर भन्ने बित्तिकै उहाँले मलाई ब्लक गर्नुभयो क्या है। त्यसकारण अघिल्लो सत्तासँग जोडिएका कुलीन वर्गहरूले अहिले सामाजिक सञ्जाललाई नयाँ उपयोग गर्ने, यसलाई प्रोडक्टिभ रूपमा कसरी काम गर्न सकिन्छ आफ्नो व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा, पढाइ लेखाइको कुरोमा वा राजनीतिक रूपमा सचेत हुने क्रममा भन्ने तर्फ थोरै सचेत हुन थालेको युवाहरूलाई उहाँहरूले मिसगाइड गरिरहनु भएको छ अहिले, साँच्चै भन्ने हो भने त्यो अवस्था हो। योतर्फ म यो त भन्दिनँ राज्यले सामाजिक सञ्जाल बन्द गरोस्, यो गरोस् त्यो गरोस् भन्ने होइन, यसलाई पनि सुव्यवस्थित गर्नुपर्ने देखिन्छ।
भनेको समस्या त्यहाँनिर हो।
एउटा समस्या त्यो हो। अर्को समस्या के हो भने जुन सेन्ट्रल क्वेसन, नेपाली समाजलाई अगाडि जान दिने कि अहिलेकै अवस्थामा राख्ने कि सामाजिक आर्थिक राजनीतिक जुन सिचुएसन छ त्यसलाई वा पछाडि फर्काउने भन्ने हामीले पहिचान गर्नमा नेपाली जनताले ढिलो गरिरहेछन्। राजनीतिक दलहरूले त्यतातर्फ काम गरिरहेका छैनन्। आफूले गरेको काम त भन्नु पर्यो नि त कम्तीमा होइन। जस्तो हेर्नुहोस्, जस्तो गरिबी घटेको छ देशमा, अहिले पनि कतिपय संसार हामी नाम लिउँ, जस्तो उत्तर कोरियाको नाम लिउँ, आइफोन बोक्न पाउँदैनन् त्यहाँ कसैले। अब अमेरिकाको कारण, गुगलको के अरे आइफोन कम्पनीको कारणले गर्दा हो कि उत्तर कोरियाको शासन व्यवस्थाले गर्दा हो, त्यो हामी पछि छलफल गरौँला। बोक्न त पाएनन् नि त, हामी त बोक्न पाइरहेछौँ त। कतिपय देशमा 50 भन्दा माथिका मान्छेहरूले त्यो फोनै बोक्दैन, स्मार्टफोनै बोक्दैनन्। हाम्रोमा त त्यो अवस्था छैन नि त। 46 सालदेखि रोड कति हामीले विकास गरे। अहिले हेरौँ त, जस्तो एकजना म रेफरेन्स लिन्छु, अस्ट्रेलियाबाट भर्खर त्यहाँको काउन्सिलरको उसमा लड्नुभएको तर चुनाव पराजित हुनुभएको एकजना यहाँ आउनुभएको थियो। उहाँले भन्नुभयो, उहाँले कम्पेयर गर्नुभयो क्या, नेपाली सोसाइटी र अस्ट्रेलियन सोसाइटी त उस्तै डाइनामिक रहेछ। किनभनेदेखि त्यहाँ प्रत्येकचोटि नयाँ प्रधानमन्त्री खोज्छन् क्या त्यहाँनिर, प्रत्येकपल्ट नयाँ प्रधानमन्त्री खोज्छन् त्यहाँनिर। तर सबैभन्दा स्टेबल सोसाइटी त्यही छ क्या फेरि होइन। सत्ताप्रति गुनासो राख्ने सबैभन्दा जनता छन् भने अस्ट्रेलियामा छन्। प्रत्येक इन्डियामा पनि कुन कुन हिमाञ्चलको अस्ति कुरोकानी आयो, प्रत्येकचोटि नयाँ चिफ मिनिस्टर खोज्छन् भने त्यहाँको जनता कति डाइनामिक होलान् एकछिनको लागि। भनेदेखि त्यो डाइनामिजम हामीले खोजेको कि हामीले होइन, हामीले प्रबुद्ध वर्गले सोच्नुपर्ने कुरोकानी हो यो कि अब यो भएन, अब हामी चाहिँ अब पुरानो प्रणालीमा जाउँ हामी, यो त हजुर त्यो खोज्या हो कि हामीले होइन।
त्यो खोजे हो कि, त्यो खोजे हो कि
त्यस कारणले अब नेपाली समाजमा अहिलेको अवस्थामा एउटा दीर्घकालीन स्वप्न द्रष्टाको पनि खाँचो हेर्नुहोस्, सपना देखाइदिने, जसले आएर मिठो कुरोकानी गर्यो, यताउति कुरोकानी गर्यो, अब यसैले गर्छ भन्ने किसिमको क्या, जसले आएर मिडियामा चाहिँ डाङडाङ डुङडुङ कुरोकानी गर्यो, अलिकति चाहिँ होइन यो गलत हो भनेर अलिकति रङ डाटा राखेर रङ पर्सेप्सन राखेर कुरोकानी गर्यो, यसले नै गर्छ कि भन्ने किसिमको पनि त्यो पनि छ। किनभने हेर्नुहोस् न, जस्तो मलाई अचम्म लाग्छ क्या, अब धेरै विषय छन् यहाँ चर्चा गर्नुपर्ने, एउटा ढङ्गले मैले भनिरहेको छु। कस्तो छ भनेदेखि बाटो मिचिएको एउटा झुप्रो घर त गरिबकै घर हुन्छ नि, उसले अब त्यो उसलाई चेतना पनि अरू जस्तो पक्का घर बिल्डिङ ठड्याएर बस्ने परिवारको मान्छेलाई भन्दा त झुप्रोमा बस्ने अलिकति कम सचेत हुने मानौँ न एकछिनको लागि इन्डिकेटरको रूपमा, उसलाई त थाहा हुँदैन केही। त्यो घर चाहिँ महानगरपालिकाको डोजरले भत्काउँदाखेरि होइन, भत्काउँदाखेरि जनता ताली पड्काएर बस्छन् क्या अहिले। त्यो घरवाला जो मान्छे हो हेर्दाखेरि दुखी पीडित काहीँ न काहीँ देखिन्छ, उसको लवाई खवाई टेलिभिजनमा जति देखाइएको छ, युट्युबमा जति देखाइएको छ, त्यति मात्रै हेर्दा पनि ऊ चाहिँ पीडित नै छ आफ्नो ठाउँमा भन्ने कुरो देख्दा देख्दै पनि त्यो डोजर जुन भत्काउने डोजरवाला हो उसलाई ताली पड्काउने अवस्था छ नेपाली सोसाइटीको हो।
भनेको किन होला त्यो?
मैले जोडेँ, पुरानो कुलीन वर्गका जुन हिमायतीहरू थिए, पुरानो सत्ता भनौँ वा राज संस्थाकालीन भनौँ वा चाहिँ ठिक्क अघिल्लो अघिल्लो जुन इलाइटहरू हुन्, ती एलिटहरूले अहिलेका युवाहरूलाई मिसयुज गरेको प्रशस्त देखिन्छ।
भनेको मिसयुज कहाँ भयो? तपाईँ एउटा सामान्य उदाहरणमा भनेको।
यो फेरि हेर्नु, यो हेर्नु, यो यस्तो छ, हेर्नु यो यस्तो छ, यो चाहिँ फेरि पुरानो मात्रै भएर भन्न मिल्दैन है, सबै दलभित्र पनि छन्। त्यो परिस्थितिबाट त्यसरी निर्माण गरिएको जुन परिस्थिति छ मिसयुज गर्ने युवाहरूलाई, त्यो परिस्थितिबाट फाइदा लिन खोज्ने विभिन्न पार्टीमा एक प्रकारका युवा नेताहरू भन्नेहरू पनि छन् है, फेरि एमालेमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, विभिन्न पार्टीमा छन्। यो हामी तपाईँहरूले स्वीकार गर्नुपर्छ
तपाईँ नियम नीति नियम बनाउनु भएको छ, नीति नियम मिचेर कोही केही गलत काम गरेको छ भने त्यसलाई त कारवाही गर्नुपर्छ नि, राज्यको दायित्व होइन र?
होइन? यसो नि त,
तपाईँ थितिमा बस्नुभयो भने पो व्यथिति आउँदैन। जब तपाईँले व्यथिति गर्नुहुन्छ भने थिति कसरी ल्याउने?
तर यसो नि त फेरि राज्यको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको रुल अफ ल होइन, न्याय हो।
के हो त?
राज्यको सबैभन्दा ठुलो जिम्मेवारी भनेको समाजमा न्याय स्थापना गर्ने हो।
ल अफ रुल कि रुल अफ ल?
अब होइन, रुल अफ ल एकछिन, न्याय जहिल्यै रुल अफ लले, कानुनको शासनले न्याय स्थापना हुँदैन। हेर्नुहोस्, किनभने कानुन कुन बेला कहाँ टाइट गर्ने भन्ने जुन विवेक हुन्छ नि जुन, त्यो त शासनमा बस्नेहरूले गर्नुपर्छ। हेर्नुहोस्, चाहे महानगरपालिकाको मेयर होस्, चाहे प्रदेशको मुख्यमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, किनभने जुनसुकै कानुन जुनसुकै बेला उत्तिकै प्रभावकारिताका साथ लागू गर्न सकिँदैन यदि समाजमा हामी न्याय स्थापना गर्न चाहन्छौँ भनेदेखि। त्यस कारणले गर्दाखेरि त्यहाँनिर त्यो अघि गरिबको म दृष्टान्त ल्याइरहेको थिएँ, त्योभन्दा महत्त्वपूर्ण त धेरै कामहरू छन् त। मान्छेले रोजगारी पाइरहेका छैनन्, मान्छे बिरामी भएर मरिरहेछन्, एउटा रियालिटी होइन भन्नुहोस् त। जस्तो कुनै अस्पतालमा कुनै बिरामी गयो भने ऊ मऱ्यो भनेदेखि अवस्था कस्तो छ भने नेपालको, त्यो डाक्टरलाई आक्रमण गरिदिन्छन् क्या यहाँनिर, यसले मार्यो भनिदिन्छन्, डक्टरको लापरवाहीले मार्यो भनिदिन्छन्।
ओके।
भनेदेखि हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामीसँग राम्रा राम्रा अस्पताल छन् हेर्नुहोस् अहिले। त्यो पहिला चाहिँ आधा घन्टामा हस्पिटल एम्बुलेन्सले पुर्याउँथ्यो भने अहिले 10 मिनटमा पुर्याइन्छ हेर्नुहोस्, त्यति राम्रो बाटो छ अहिले। तर हस्पिटल पुगिसकेपछिको जुन गभर्नेन्स हो त्यो गभर्नेन्स गरिबमुखी छैन, पारदर्शी छैन, सुशासनमुखी छैन, कतै पैसा मात्रै लुट्ने खालको छ कि यो छ भएरै। किनभने सबभन्दा निम्न वर्गले, एउटा राजनीतिक कर्मीले सोच्नुपर्ने कुरो के हो भने सबभन्दा निम्न वर्गले जे देखाउने शासन सत्ताप्रति त्यो कुरो सत्य हुन्छ। हेर्नुहोस्, सबभन्दा पहिले सम्बोधन गर्नुपर्ने विषय त्यहाँ हुन्छ।
भनेको 62-63 पछि व्यवस्था परिवर्तन हुँदै गर्दा यी दलहरूले दिएको आश्वासन, बाचा अथवा सपना भन्नुहोस्, त्यो भुइँ मान्छेले पनि त हेऱ्यो होला नि त, र अहिले भइरहेछ के भन्ने कुरो पनि त वाच गरे होला नि त।
हजुर
भनेको अरू देश जस्तो हाम्रो देश छैन, हाम्रो देश अलिकता केही फरक छ। हामी 26मा अपग्रेड पनि हुँदैछौँ, अब ग्रेड हुने नहुने त्यो आफ्नो ठाउँमा होला।
हजुर
अब मलाई बताइदिनुहोस्, अहिले पछिल्ला गतिविधि, सरकारको तर्फबाट भएका गतिविधि र दलहरूका नेतृत्वले गरेका गतिविधिले जनता सन्तुष्ट छन् त?
यस्तो हुन्छ हेर्नुहोस्, अघि अस्ट्रेलियाको उदाहरण ल्याइयो, जनता कहिल्यै सन्तुष्ट हुँदैन हेर्नुहोस्, कहिल्यै सन्तुष्ट हुँदैनन् जनताको किनकि सरकार बनाउने जनताले हो।
जनता कहिल्यै सन्तुष्ट हुँदैन।
जब सरकार जनतालाई त्यो तागत दिएको छ भने जनता सन्तुष्ट हुँदैन। किनभनेदेखि तपाईँले ग्राभेल रोड अहिले गर्नुभयो भने एउटा कुनै ठाउँ उदाहरण लिउँ, तुरुन्त त्यसमा ब्ल्याक टप हुनु पर्यो, तुरुन्तै हुनु पर्यो, तुरुन्तै हुनु पर्यो, कम्तीमा एक वर्षभित्र हुनु पर्यो।
तुरुन्तै हुनु पर्यो।
किनभने हामी ग्राभेलमा हिँड्नेवाला छैनौँ। अब हेर्नुहोस् है, अब एउटा उदाहरण दिन्छु म तपाईँलाई अर्को होइन, कुनै अब यहाँ त कस्तो छ भने हामीले एउटा राजनीतिक दलहरूले पनि पहिला गल्ती गरेका हुन्, जनतामा अलि होइन यो हुनु धेरै अग्रगामी सोच हो, धेरै राम्रो हो, तर यो समयक्रममा हुनुपर्छ यो। हेर्नुहोस्, किनभने एउटा बच्चा जन्मिने बित्तिकै उसले आमाको दुध खान पाउनुपर्छ पहिला, त्यसपछि उसले केही वर्षपछि जुन खानेकुरो सर्वोत्तम पिठो जे हो, डक्टरले जे प्रेसक्राइब गर्छन् राम्रो हुन्छ त्यो गर्न पाउनुपर्छ, बाबुआमासँग बस्न पाउनुपर्छ पहिला उसले, त्यसपछि उसले स्कुल जान पाउनुपर्छ। विकास एउटा चरण छ नि त, कुनै एउटा छैन, देश विकासको चरण पनि त्यस्तै त्यस्तै हुन्छ। हामीले अलिकति उ गऱ्यौँ भने एकैपल्ट सबै कुरोकानी काहीँ पनि स्रोत साधनले पनि भ्याउँदैन। जनता जति शक्तिशाली भयो सरकार त्यति शक्तिशाली हुने हो, सरकार जति स्रोत सम्पन्न भयो जनता त्यति स्रोत सम्पन्नशाली हुने भए। त्यस कारणले यो मनोभावना ल्याउनमा राजनीतिक दलहरूले पहिला अलिकति गल्ती गरेका छन्। हेर्नुहोस्, उनीहरूले के गर्ने भनेदेखि हामी त सबै काम गरिदिन्छौँ, सबै होइन, हामी सबै काम गरिदिन्छौँ, हेर्नुहोस् तपाईँहरूले केही नै गर्नु पर्दैन भन्ने भइसकेपछि जनताको भूमिका साँच्चै भन्ने भने सहभागितामूलक विकास पद्धति गर्नुपर्नेमा होइन, रेस्पोन्सिबल विकासको माग जस्तो के हुन्छ भनेदेखि तपाईँले जस्तो उदाहरणको लागि म दिन्छु, रौतहटमा म घुम्न एउटा केस स्टडी दिन्छु, हेर्नुहोस्।
यो सबै म्याजिकै हुन्छ।
रौतहटको एउटा कटरिया नगरपालिका छ, कटरिया म नाम बिर्सेँ,
कुनै एउटा नगरपालिका।
कुनै एउटा नगरपालिका म गएँ, म खुट्टाले हिँडिरहेको थिएँ कुनै पोहोर 2-3 वर्ष अगाडि यो कुरोकानी हो होइन। त्यो ब्ल्याक टप गरिएको छ, यति राम्रो ब्ल्याक टप छ कि काठमाडौँमा त्यो काहीँ पनि छैन, काहीँ छैन त्यति राम्रो त्यो अस्फाल्ट टेक्नोलोजी भन्छ नि, त्यो ब्ल्याक टपको अस्फाल्ट टेक्नोलोजी त्यो गरिएको छ। जस्तो अहिले तपाईँ हामी जुन कार्पेटमा बसेर छलफल गरिरहेको छौँ, चिल्लो राम्रो त्यस्तै नै छ हेर्नुहोस् है। तर त्यहाँ मान्छे चाहिँ कस्ता मान्छे, त्यहाँ एउटा गाडी पनि हिँडेको छैन, साइकल पनि हिँडेको छैन, इभन त्यो बैलगाडा हुन्छ नि तराईतिर त्यो पनि हिँडेको छैन है, मोटरसाइकल पनि हिँडेको छैन, गाडी कार त छोडिदिनुहोस्, बिर्सिनुहोस् त्यहाँनिर होइन। मान्छे को हिँडिरहेछ भने हातमा त्यो बिउ हुन्छ नि धान रोप्न रेडी, त्यो बिउ, त्यो ब्याटबाट ल्याएको बिउ, त्यो बिउ लिएर त्यो रोड क्रस गरिरहेछ, मान्छे हिँडिरहेछ। अब हेर्नुहोस् त्यो के आवश्यकीय विकास हो? त्यो होइन आवश्यकीय विकास। मैले तपाईँलाई के जोड्न खोजेको भने यहाँनिर इम्पोर्टेन्ट छ सर्टकट कुरो के भनेदेखि, कुरो के हो भने समाजबाट जिम्मेवारीपूर्वक विकासको माग आउनुपर्छ, एउटा तरिका हो।
सर्टकटमा यो सकाउनुहोस् त, अरू विषय छ।
र सरकारबाट जिम्मेवारीपूर्वक विकासको आवश्यकता एसेस गरिनुपर्छ, मूल्याङ्कन गरिनुपर्छ। यी दुईटा कुरो छोडेर निश्चित त्यो एउटा पुरानो राजा महाराजा ठेकेदार जिम्मेवार शैलीमा होइन, त्यो शैलीमा चाहिँ यहाँ पिच रोड बन्नुपर्छ भनेर बनाएको विकासले जनतामा के गर्यो भने अब जसले त्यस्तो पिच त्यो ब्ल्याक टप रोड पाएन ऊ रिसाउने भयो, अर्को उता रिसाउने भयो भनेदेखि एउटा त्यो। अर्को कुरो सबै कुरो चाहिँ हामी गरिदिन्छौँ भनेर एउटा राजनीति शास्त्रमा दुईवटा कन्सेप्ट छ क्या नारायण सर, एउटा सानो सरकार, एउटा ठुलो सरकार। हाम्रो जस्तो मुलुकले, हाम्रो जस्तो सनातन एउटा आफै एउटा समाजमा आफै न्याय स्थापना गरेर बसेको जुन सोसाइटी हो, यो सिस्टममा, यो सामाजिक सिस्टममा ठुलो सरकार प्रभावकारी हुँदैन, सानो सरकार हुन्छ। हाम्रो देशमा राम्रो के हो भनेदेखि शान्त वातावरण निर्माण गर्ने, पूर्ण लोकतन्त्रको स्थापना गर्ने, जिम्मेवारीपूर्वक।
स्थानीय सरकार।
फेरि लोकतन्त्र भनेको चाहिँ अधिकारको मात्रै कुरो छ हेर्नुहोस्, होइन, जिम्मेवारी हो पहिला। किन जिम्मेवारी के हो भने सबभन्दा तल्लो वर्गलाई माया गर्ने प्रणाली चाहिँ लोकतन्त्र हो खासमा।
त्यसपछि
यहाँ त के भयो भनेदेखि होइन, लडाइँ लड्ने हो लोकतन्त्र, अधिकार लिने हो। अधिकार नखोसिकन पाइँदैन, त्यो सही कुरा हो। तर अधिकार कसले किन खोज्न खोज्छ भन्दा जिम्मेवारी लिन हो नि त। जिम्मेवारी लिन्छु भनेर अधिकार लिन खोज्या हो नि त, कुरा त त्यहाँ छ नि त। त्यसले गर्दा त्यो भनेपछि हामीले ठुलो सरकारको परिकल्पना जनतालाई देखाइदिउँ, सपना देखाइदिउँ। अब जनताले त्यही खोजिरहेछ, अहिले युवा त्यही खोजिरहेछन्, त्यो कुरा हो। अरू विषयहरू छन्।
त्यसले असन्तुष्ट आयो।
त्यसले एउटा युवाहरूमा कस्तो ल्यायो भने असन्तुष्टि ल्याउने अर्को थप अर्को पनि कारण छ। हेर्नुहोस्, विदेशमा अहिले लगभग 50-60 लाख हाम्रा युवाहरू छन् विभिन्न काममा, काम गर्नमा, कोही चाहिँ पढ्न भनेर गएका, कोही चाहिँ अब इन्डिया गएका छन् जुन चाहिँ डकुमेन्टेड छैन, अनडकुमेन्टेड छ उनीहरू। ती इन्डिया अब भर्खर 2-3 दिन अगाडि चौथो ठुलो अर्थतन्त्र हो, जापानलाई पनि उछिनो भन्ने कुरोकानी छ। नम्बर 2 चाँडै नम्बर 1 हुने भनेर चीन लागिरहेको छ। दुईटा हाम्रा छिमेकीहरूले हामीलाई अलिकति सपना पनि देखाउन थालिसके, हामी गर्न सक्छौँ भन्ने कुरोकानी, त्यो पनि हामी देखिरहेछौँ। युवाहरू कतार दुबई जान्छन्, पहिला त यसो माथि गएर बिल्डिङ हेर्छ, ओ my God यस्तो, त्यहाँ गएर पहिला एउटा युवाको मनमा जन्मिने प्रश्न के हो भने हाम्रो मुलुकमा किन यस्तो हुँदैन, यो कुरा हो। त्यसका तर किन हुँदैन भन्नेको उत्तर धेरै कुरो हुन्छ। हामी त्यही एन्सरमा छौँ 7 सालदेखि यता, नेपाल जन्मेदेखिको त्यही एन्सरमा छौँ हामी, होइन। तर अब त्यो युवाले त्यो खोज्यो क्या, त्यो सम्झाउन पनि सक्दैनौँ हामी उसलाई। हामी गरिरहेछौँ, भइरहेछ, तर हामी स्लो छौँ भन्न पनि सक्दैनौँ हामी गरेर पनि देखाउन सक्दैनौँ। समस्या त परिहाल्यो नि नारायण सर।
ओके, अब ठिक छ, त्यसले गर्दा असन्तुष्टि आयो।
हजुर हजुर।
अब पछिल्लो कुरा गरौँ।
त त्यसले गर्दा अहिलेकै राजनीतिक प्रणालीलाई गलत छ, यसले नै गर्दा गलत भएको भन्यौँ भने युवाहरूले, नेपालका युवाहरूले भुल गरेको हुन्छ फेरि। किनभने यिनै युवाहरू फेरि यदि यसमा लाग्यो भने केही वर्षपछि ए हजुर
हो, यही कुरालाई आधार मानेर मैले अहिले भोलिको कुरा गर्दैछु, तर त्यसभन्दा अगाडि हिजोको कुरा गरौँ।
हजुर हजुर
अस्ति गृहमन्त्रीको विषय आयो।
हजुर
गृहमन्त्रीले विषय आइसकेपछि गृह मन्त्रालयबाट एउटा सहसचिवले एउटा विज्ञप्ति जारी गर्नुभयो, गृहमन्त्री आफै बोल्नुभयो सामाजिक सञ्जालमा मेरो यस्तो छ म भोलि बोल्छु भन्नुभयो। हिजो संसद चलिराखेको थियो, विपक्षले अवरोध गर्यो। रमेश लेखक त्यो नेता हो जो पढेको हिसाबले, अनुभवको हिसाबले सबै कुरा भएको। 2080 साल चैत 3 गतेको उदाहरण दिएर हिजो प्रतिपक्षले उहाँले जे बोल्नुभएको थियो त्यही बोली उहाँलाई भारी बनाएर, भारी बोकाएर संसद अवरुद्ध गर्यो। आज फेरि 11 बजे बस्ने भनिएको छ। 11 बजे बस्छ या बस्दैन त्यो आफ्नो ठाउँमा छ। गृहमन्त्रीको विषय, सरकारको विषय र अहिले पछिल्लो समयमा उठेको गृह मन्त्रालय अन्तर्गतको निकायको विषय, यसले अब गृहमन्त्रीको विषयमा के डिसिजन गर्दा उपयुक्त हुन्छ, गृहमन्त्रीले के गर्नुपर्छ ट्याक्कै बताउनुहोस् त मलाई।
अनि यसमा यस्तो हो गृह, ल ठिक छ।
होइन, म त्यसलाई लम्बेतान गइनँ, म सर्टकटमा सोध्न खोजेको।
यसमा सबभन्दा पहिले त्यो ठिक्क एक टुकमा कुरा गर्नु, दुई टुकमा कुरा गर्नुभन्दा अगाडि अघि एउटा अहिले इन्टरलिङ्क छन् विषयहरू मैले राखेँ नि यहाँनिर, यो पनि जोडिएको विषय हो जुन निजामतीको ऐन, त्यसपछि यो सरकारको स्थिरताको विषय, स्थिरताको विषयसँग गृहमन्त्रीको कुरो पनि जोडिएको जस्तो देखिन्छ अहिले मिडियाहरू दुई चार दिनको हेर्दाखेरि, र जुन निजामती ऐनको कुरोकानी र शिक्षकहरूको थोरै र अरू पनि ऐनहरू छन् यहाँनिर लाइनमा धेरै छन्, हेर्नु भने त्यसलाई कुनै दिन समय लिएर विस्तृतमा कुरा गर्न सक्छौँ हामी।
ओके।
अब गृहमन्त्रीको विषयमा कुरोकानी गर्दाखेरि योभन्दा अगाडि दुईपल्ट मन्त्री भएका हुन् नि, कम्ती व्यक्ति त हेरौँ, पहिला व्यक्ति हेर्नु पर्यो नि त। नेपाली कङ्ग्रेस पुरानो पार्टी हो, पुरातनवादी पार्टी हो, त्यसका नयाँ पार्टी चाहिन्छ कि त नयाँ पार्टी चाहियो कि यो पार्टीका सबै नेता नयाँ हुनु पर्यो भन्ने सोचले मात्रै हेर्ने हो भने हामी सही कुरो बुझ्छौँ, बुझ्न हामी पछि पर्छौँ जस्तो लाग्छ मलाई, होइन। योभन्दा अगाडि पनि रमेश लेखक वर्तमान गृहमन्त्री जो चाहिँ नेपाल वर्तमान सरकारको प्रधानमन्त्रीपछि सेकेन्ड इन कमान्ड पावरको हिसाबले हो है, त्यो शब्द मैले जुन प्रयोग गरेँ त्यो फेरि एकछिनपछि भन्छु।
सर्टकटमा एकदमै समय कम छ।
त्यसपछि त्योभन्दा अगाडि उहाँ श्रम राज्यमन्त्री बनेको देखिन्छ धेरै अगाडि, र बिचमा उहाँले चाहिँ यो संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको कुरोकानी हिजो संसदमा उहाँप्रति जुन धारणाहरू विभिन्न दलको नेताहरूले राख्नु भएको छ, उहाँ प्रबुद्ध हुनुहुन्छ, उहाँले संविधान निर्माणमा भूमिका खेल्नु भएको छ, शान्ति प्रक्रियामा भूमिका खेल्नु भएको छ भन्ने कुरो एउटा।
विपक्षी दलकै नेताले बोल्नुभयो।
दोस्रो कुरो एकछिन पहिला रमेश लेखकको विषयमा कुरो गरौँ। र रमेश लेखकले यो कुरा बाहिर सामाजिक सञ्जालमा खास गरी मूलधारको मिडिया, सायद तपाईँहरूले पनि भन्न भ्याउनु भएको थियो कि थिएन, मूलधारका मेन मिडियाहरूले बोल्नुभन्दा अगाडि सामाजिक सञ्जालमा यो कुरा आएको हो है, नम्बर वान कुरो। र सामाजिक सञ्जाललाई मूलधारले पछ्याए जस्तो देखिन्छ यो कुराकानीमा है। र उहाँले के भन्नुभयो भने एउटा कुरो, विगत एक दशक यता राजनीतिक कर्मीहरूलाई वा 15 वर्ष लियौँ हामी, जसलाई आरोप लाग्यो, मैले कुनै पनि एउटा त्यस्तो नेता भेटेको छैन जसले गृहमन्त्री रमेश लेखकले जुन स्टेटमेन्ट दिए अस्ति, उहाँको के छ एकछिन मैले छोडेँ, उहाँ के छ, त्यो निकाय छ के छ, त्यो कुरा एकछिनपछि गरौँला हामी, के लाग्छ भन्ने कुरोकानी। तर यदि मेरो अहिलेको यो केस मात्रै होइन, योभन्दा अगाडिका म शक्तिमा रहँदाका मैले कुनै आर्थिक अनियमितता गरेको रहेछु वा प्रमाणित भयो भने म मन्त्री पद मात्रै होइन, म राजनीति छोडिदिन्छु।
राजनीति छोडिदिन्छु भन्नुभयो उहाँले।
यो किसिमको स्टेटमेन्ट विगत 15 वर्ष यता पहिलोचोटि सुनिएको हो। रवि लामिछानेलाई पनि गृहमन्त्री हुँदाखेरि आरोप लागेको हो, उहाँबाट यस्ता कुरा सुनिए होइन। म व्यक्ति एकछिन पात्रको कुरा आयो, योभन्दा अगाडि अरू मन्त्रीहरू पनि आए, अरू पनि छन् नि त आरोप लागेका। यस्तो किसिमको स्टेटमेन्ट एउटा आयो। अनि आज बिहान एउटा न्युज पढेँ, हिजो चाहिँ यो उसमा चाहिँ एयरपोर्टमा केही सुधार गर्न खोजे जस्तो। अर्को पक्ष हेर्नुपर्ने कुरो के हो भने योभन्दा अगाडि जस्तो अर्को उदाहरण, मालपोतमा अहिले कुनै पनि एउटा मालपोतमा सिसिटिभी एउटा लाइभ
होइन, मालपोततिर गइन म, गृहमन्त्रीले अब गर्नुपर्छ के?
होइन, गृहमा यसो हजुर हजुर
जुन कुरा उठेको छ नैतिकताको आधारमा वर्तमान गृहमन्त्रीले विगतमा बोलेको कुरा प्रतिपक्षले जुन जसरी उठायो मिल्दैन।
त्यो मिल्दैन, हेर्नु त्यो मिल्दैन,
ए भनेको किन उहाँ चाहिँ ठुलो पार्टीको नेता भएर के हो त?
होइन त्यो होइन नारायण सर, यसमा इम्पोर्टेन्ट कुरो यसो छ, रवि लामिछानेज्यूको कुरोकानी आयो यहाँ, कुरोकानी गर्दा उहाँलाई आरोप लाउँदाखेरि त्यतिखेरको कसले विरोध गर्यो, जसले उहाँलाई त्यो तपाईँ चाहिँ पदबाट राजीनामा दिनुपर्छ भनेर जुन कुरोकानी रमेश लेखकहरूले, गगन थापाजीहरूले जुन गर्नुभयो, त्यतिखेर अरू पनि सांसदहरूले गर्नुभयो, त्यतिखेर उहाँहरूले प्रहरीमा प्रमाणसहित दर्ता भएको कागज त्यहाँनिर लाइभ सो गर्नुभएको छ मन्त्रालयमा उहाँ, के अरे संसदमा उहाँहरूले प्रमाणसहित। इभन पछि पछि डिबेट हुँदै जाँदाखेरि त उहाँहरूले रवि लामिछानेज्यूले सिग्नेचर गर्नुभएको चेक समेत उहाँनिर संसदमा उहाँहरूले प्रमाण राख्नु भएको छ।
होइन, त्यहाँसम्म पुग्नुभयो। तपाईँ भन्नुहुन्छ सामान्य सोसियल मिडियाबाट आएको चिजलाई एक्जाजरेट गरियो, गृहमन्त्रीले चाहिँ राजीनामा दिन्छु, राजनीति नै छोड्छु भन्नुभएको छ, it's a big statement भनेर हिँड्नु भएको छ तपाईँहरू।
हो। अब यो कन्टेक्स्टमा सबभन्दा पहिले हेर्नुपर्ने विषय के भने उहाँको नियत के हो, उहाँको नियत के हो। उहाँले कर्मचारी त्यो भित्री कुरा हामी भन्न सक्दैनौँ। सबभन्दा पहिले हेर्नुपर्ने स्टेटमेन्ट, गतिविधि विगतको त्यो मन्त्रालय, त्यो जुन एयरपोर्टमा
पर्खनुहोस् न, हो त्यो अनुसन्धान गर्न पर्ने हो नि। गृह मन्त्रालय मातहत के हुन्छ, सिआइबी हुन्छ, अध्यागमन हुन्छ, जसलाई अख्तियारले पनि समातेको अवस्था छ, बयान लिन खोजिराखेको अवस्था छ, फोरेन्सिक ल्याबमा मोबाइलहरू पठाइएको अवस्था छ।
हजुर
यो बेलामा मार्ग प्रशस्त गर्नु पर्दैन?
होइन, यसो यो लडाइँ के हो भने
मूलमा बसेर मार्ग प्रशस्त नगर्ने अनि त्यसको नेतृत्वले जुन पार्टीसँग उहाँ आबद्ध हुनुहुन्छ उहाँले चाहिँ अनुसन्धान गरे जस्तै गरेर क्लिन चिट दिने, यस्तो पनि हुन्छ?
हजुर होइन, यसो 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 यो लडाइँ अघि मैले जोडेँ नि, यो लडाइँ के हो भने वर्तमान सत्ता जुन राज्य प्रणाली छ, गणतन्त्र राज्य प्रणाली, यो प्रणालीलाई जोगाउने पक्ष र यसलाई बिगार्ने पक्षको लडाइँ हो गृह मन्त्रालयको विषय पनि अहिले।
अह अह
किनभनेदेखि यदि ल गृहमन्त्री राजीनामा दिनुभयो होला, अहिले हिजो दिनुभयो होला, भोलि 15 गते अस्ति कति तिनजना मान्छे, कतिजना मान्छे, दुई तिनजना मान्छे मरे गोली लागेर, भोलि 15 जना मान्छे मऱ्यो भने जिम्मेवारी लिने को यो मुलुकमा? यो हेर्नुहोस्, यो गृह अरू मन्त्रीको कुरा भए राजीनामा तुरुन्त दिनुहोस्, एउटा कुरोकानी। यसमा एउटा नियत हेर्नु पर्यो। मैले उहाँलाई पुरै समर्थन गरेँ होइन है, उहाँको एउटा स्टेटमेन्टबाट म जस्तो मान्छेहरू प्रभावित छन्।
अह
हेर्नुहोस्, यदि म संलग्न भएको देखियो भने म राजनीतिबाटै सन्यास लिन्छु, म देखा पर्दिनँ राजनीतिमा, मन्त्री मात्रै होइन भनेदेखि
मन्त्री मात्रै होइन, उहाँले त्यो त भन्नुभएको छ। तर एउटा कुरा, अनुसन्धान गर्ने निकायलाई त्यो नेतृत्व लिएको व्यक्तिप्रति नै औँला उठेको छ भने त्यो व्यक्तिले बाटो खोलिदिनु पर्दैन र?
होइन, औँला उठाउने को अहिले? औँला उठाउने, औँला यहाँ कुरो गर्दै जाँदाखेरि म एउटा ऊ त्यो होइन देखिन्छ होइन, तर यसो औँला उठाउने को अहिले?
होइन,
अहिलेसम्मको स्रोत हामीले मिहिन गरेर हेऱ्यो भनेदेखि जस्तो अहिले बिहान
होइन, मिहिन गरेर हेर्ने त सुरक्षा निकाय छ नि, अनुसन्धान निकाय छ नि, सरकारी संयन्त्रहरू छन् नि, तिनीहरूलाई दिनु पर्यो नि।
होइन
पार्टीले चाहिँ क्लिन चिट दिने हो
होइन, पार्टीले यस्तो, पार्टीले क्लिन चिट दिएको पनि हो जस्तो मलाई लाग्दैन। हेर्नु, एउटा जिम्मेवारी पुरा चाहिँ गरेको हो त्यो पार्टीले, नेपाली कङ्ग्रेसले के गरेको हो भने सबभन्दा पहिले हेर्नु, सबभन्दा पहिले हाम्रो समाजमा के चलन छ भनेदेखि मलाई कसैले कुनै कुरामा बजारमा जाँदाखेरि दोषी देखो कुनै कुरोमा भनेदेखि त्यहाँ मान्छेहरू भेला हुन्छन्। तर जिम्मेवार नागरिकले के गर्छन् भने त्यहाँ भएका थोरै जिम्मेवार नागरिकले मेरो परिवारमा फोन गरेर बोलाउँछन् क्या, तपाईँको छोरा यहाँ अलिकति अप्ठ्यारोमा छ अथवा अप्ठ्यारोमा छ वा दोषी भनिँदैछ भनेदेखि अब परिवारका मान्छे आएर मेरो कुरा होइन होइन होइन, सुन्नु सुन्नु यसो यसो
भनेको अनुभवीले त्यसो गर्छ, बुझेको अलिकता इन्टेलेक्चुअल पुरानो मान्छेले त्यस्तो गर्छ, नयाँ आयो भने निमोट्नै पर्छ, पुरानोलाई जसरी पनि संरक्षण गर्नुपर्छ।
होइन, यसो कुरो होइन, यसरी हेरौँ न, यसरी हेरौँ, मेरो बारे मेरो परिवारलाई जति अरूलाई थाहा हुँदैन नि, सबभन्दा पहिला त मेरो परिवारले ममाथि न्याय गर्नु पर्यो, आफूले त्यो परिवारले मेरो बारे जे बुझेको छ त्यो बारे त्यति कुरो त नेपाली कङ्ग्रेस पार्टीले गर्न पायो नि त।
पायो,
सबभन्दा पहिले बोलाएर तिमीले के गरेको, तिमीलाई त हामीले इमान्दारीपूर्वक काम गर्न पठाएको हो त, बाहिर कुरो आइरहेछ, तिमी साँच्चै के हो ल बताऊ, यहाँ एकदम तिमीले हरेक रेकर्ड यहाँ राखेर बोल्नु पर्यो, तिमी यहाँबाट उम्किन पाउँदैनौ भनेर उनलाई मौका त दिएको हो नि त, दिएको हो नि त।
त्यही नै भन्यो होला।
होइन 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 होइन, सुन्नु के भन्नु मलाई थाहा छैन, तर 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 होइन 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 होइन, उसलाई क्लिन चिट दिएको भन्न मिल्दैन।
होइन, तपाईँको जुन भाषा छ नि त्यो शैली मैले बुझ्दाखेरि त्यही नै भएर क्लिन चिट भएको होला त। अह
त्यहाँ के भनेका छन् भने एउटा कुरो कम्तीमा त्यहाँ पनि कस्ता नेताहरू बोलेका छन् भने योभन्दा अगाडि सरकारमा नगएका, सांसद मात्रै भएका, कुनै आक्षेप नलागेका दुई चारजना नेताले के भनेका छन् भनेदेखि, यति त मान राखिदिउँ न, के भनेका छन् भनेदेखि कि चाहिँ उहाँको कुराबाट हामी विश्वस्त भयौँ भनेका छौँ।
अह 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 भयौँ।
यति कुरो त हामीले मान्नु पर्यो।
अब अर्को पनि भनेको छ नि त त्यहाँ पार्टीभित्र त साह्रै गर्ने हो भने रोलेक्स घडी र 3वटा गाडी पनि बताइदिउँ भनेर भन्नु पनि भ्या छन् नि त।
के भन्नु
भनेको बेथिति बेथिति पर्खनु, बेथिति यहाँसम्म छ, बेथिति यहाँसम्म छ भनेपछि अहिले गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, गृहमन्त्रीले मैले आफूले बोल्छु भन्दाखेरि पनि बोलेको अवस्था छैन, प्रधानमन्त्रीको जवाब चाहिन्छ भनेको अवस्था छ।
होइन यो कुरो होइन होइन होइन
अब यसको निकास के हुन्छ त?
यसो
भोलि बजेट ल्याउनु छ, भोलि राजावादीको प्रदर्शन छ, भोलि गणतन्त्र दिवस मनाउनु पनि छ, संसद अहिले अवरुद्ध छ, निकास के देख्नुहुन्छ?
यसको निकास यो हेर्नुहोस्, यसको निकास के हो भने जसरी नेपाली कङ्ग्रेस पार्टीलाई क्लिन चिटको कुरामा मलाई अझै तपाईँले भन्नुभयो होइन, नगो होइन, एक्सटेन्सन लिन्छ त्यही कुरोले यो एन्सरमा।
होइन, म त्यहाँ जान्न, अब मैले मेरो एन्सर यति मात्रै दिनुहोस्।
जसरी उहाँको मातृदल नेपाली कङ्ग्रेस पार्टीले बोलाएर उहाँलाई जसरी सोधेर त्यो पार्टी मोटामोटी अहिले बिहानसम्म हेर्दाखेरि रमेश लेखकको विषयमा एक ढिक्का भएको जस्तो देखिन्छ। हेर्नुहोस् है, मैले चिनेका नेताहरू छन्, मैले कुरोकानी गरेँ, स्वयं गृहमन्त्रीले पनि मलाई फोन गर्नुभएको थियो भन्ने कुरोकानीहरू बुझ्यो, म स्पष्ट भएँ भन्ने कुरोकानीहरू पनि छन् होइन। अब म नामतिर म जान्न है, एक ढिक्का भएको जस्तो देखिन्छ। र अर्को जुन साझेदार दल सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले जुन पार्टी छ, त्यो दल पनि रमेश लेखकले त्यसो गरेनन् होला हो, योसम्म उसको स्टेटमेन्ट हो नेकपा एमालेको, त्यसो गरेनन् होला। मैले दुई तीनजना पूर्व सचिवहरूको स्टेटमेन्ट पनि हेरेँ, रमेश लेखक चाहिँ त्यो लेभलको काम गर्छन् जस्तो त मलाई लाग्दैन भनेको मैले सुनेको हेर्नुहोस्, अब नाम नलिई उसमा। त्यसकारण अहिलेको जिम्मेवारी चुनौती के हो भने सत्तामा बसेको दलहरूलाई
यो कलियुग हो, यो लोकतन्त्र हो, यो व्यवस्था फरक छ, यहाँ सुशासन छैन, यहाँ भ्रष्टाचार नियन्त्रण छैन, यहाँ कुशासन भइराखेको छ, बिचौलियाको प्रश्रयमा सरकार हिँडिराखेको छ, जति पनि आरोपहरू छन् नि, अर्काले बोलेका आधारमा गर्ने कि अनुसन्धान गर्ने?
यसो होइन अनुसन्धान गर्ने, तर हामीले असीमित पावर दिएर नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि नारायण सर, यति शक्तिशाली हाम्रो छिमेकी न यसले गर्ने जति जुन पावर छ चीनमा चीनको राष्ट्रपतिले मात्रै अभ्यास गर्छन् यति शक्ति। भारतमा त यो किसिमको जनलोकपाल बिल ल्याएर यस्तै बनाउने भनेको थियो, नेपालबाट सिकेको होला होइन।
ओके, ठिक छ, त्यसो भए निकास के हो त?
ठिक छ, हो निकास के हो भनेदेखि सबभन्दा पहिले यो यो अहिले त सङ्क्रमणै छ हेर्नुहोस्, पर्सि भोलि आन्दोलन गर्ने भनेका छन्, अस्ति मान्छे मरिसकेका छन्, संवैधानिक रूपमा बजेट ल्याउनु पर्ने छ नेपाली होइन।
त्यसो भए गृहमन्त्री रमेश लेखकै हुनुहुन्थ्यो।
ठिक छ, ठिक छ। अब जसरी उहाँको मातृ पार्टीले उहाँलाई बोलाएर गर्यो, दल यो सरकारमा भएका दलहरू जुन छन् गृहमन्त्री रमेश लेखकसँग राम्ररी कुरोकानी गरेर यो कुरो हो कि होइन, पहिला त सत्तामा बसेका दलहरू कन्फर्म हुनु पर्यो त्यो गृह मन्त्रालयले के गरेको हो भनेर। योभन्दा अगाडि पनि त्यो भएका थिए कर्म
होइन, समय छैन के सर, विपक्षीले अवरोध गरिराखेको छ, संसद चल्न दिएको छैन, हिजोदेखि ब्रेक लागेको छ संसद, हिजो आधी घन्टापछि बस्ने भनेको साँझखेर चाहिँ विज्ञप्ति निकालेर आज फेरि बस्ने भनिएको छ। परिस्थिति यही होला।
होइन होइन यसो होइन, विपक्ष पनि धेरै गैर जिम्मेवार भए जस्तो देखिँदैन यो केसमा।
निकास के त दिने सरकारले दिने निकास के हो त त्यसो भए? होइन, बोलीमा देखिँदैन, भाषामा देखिँदैन, एक्टिभिटी त देखियो नि।
होइन, यस्तो छ, यो बजेटलाई रोक्ने काम उहाँहरूले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। विपक्षी दलहरूले उहाँहरूको क्रियाकलाप बोली नै हो सुन्ने, मेन त बोली नै हो सुन्ने।
भने अब सरकारले कसरी निकास देला त?
हेर्नु एउटा एउटा म भन्दै थिएँ यो सत्तामा बसेका दलहरू यदि रमेश लेखक गृहमन्त्रीज्यूप्रति आश्वस्त भएका हुन् भने एकपल्ट सार्वजनिक रूपमा वा संसद मार्फत यो कुराको ग्यारेन्टी प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ।
संसदमा कसरी निकास निस्केला?
सत्तामा बसेको अहिले दलको नेतृत्व र अरू दलहरूले लिनुपर्ने हुन्छ पहिलो कुरो। र एकपल्ट राम्ररी कन्भिन्स गर्नुपर्ने हुन्छ, हामी यो अनुसन्धानमा अख्तियारलाई प्रभावित पार्ने छैनौँ। अहिलेसम्म त अख्तियारकै इन्टरनल म्याटर छ नि त त्यो नि त, अख्तियारले केही बोलेर उहाँ जोडिनु भएको छ, उहाँको नाम भन्यो उसले भनेर आधिकारिक रूपमा कुरोकानी आएको छैन। सुन्नमा के आएको छ भने हामीले केही फोरेन्सिक ल्याब लगायत हरेक ठाउँमा हामी अध्ययन गरिरहेछौँ, विस्तृत अध्ययन गर्दैछौँ, हामी त्यति सजिलै रिपोर्ट ल्याउँदैनौँ, तर हामी निकै राम्रो रिपोर्ट ल्याउँछौँ भन्नेको अवस्था हो अख्तियारले। त्यो कुरामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामी विश्वास गरौँ र त्यस्तै विश्वास अहिलेको सत्तामा रहेका दलको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू र अरू जिम्मेवार उनीहरूले
के गर्ने त? विश्वास एउटा पाटो छ, निकास कस्तो त भने के? राजीनामा नैतिकताका आधारमा राजनीतिक नैतिकता हुन्छ, बाटो प्रशस्त गरिदिनुहोस्, अनुसन्धानलाई सहयोग गर्नुहोस्, बाहिर बस्दिनुहोस्। विपक्षको त यो पो छ त, त्यसकारण यसको निकास के देख्नुहुन्छ भन्न खोजेको के?
होइन। यसो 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 नारायण सर, यो कुरो अघि सुरुमै यो कुरो उठेको थियो। अहिले कस्तो छ भनेदेखि समाज सोसाइटी छोटोमा म भन्छु, सबै जे समस्या हो सामाजिक सञ्जालमा देखिनु पर्यो, समाधान एउटा परिकल्पनाकार सामाजिक सञ्जालमै आइदिनु पर्यो, सामाजिक सञ्जालमै त्यो समाधान हुनु पर्यो, परिकल्पना मात्रै भएर भएन, त्यहीँ हुनु पर्यो, त्यहीँ देखिनु पर्यो र त्यहीँ एक थरीले फेरि यो राम्रो हो भन्नु पर्यो।
त्यसको परिणाम, त्यसको जुन रियल जुन एक्सर्साइज, रियल जुन काम हुन्छ नि,
भनेको यो त 21औं शताब्दीको जनता हो नि त, खोज्छ त्यही त।
होइन एउटा होइन नारायण सर, होइन नारायण सर, एउटा एक्जाम्पल लिउँ न।
पहिला जस्तो राजनीति गर्न पाइन्छ लुकी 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 कोठामा बसेर?
जस्तो केही वर्ष अगाडि जोन्सन बेलायती प्रधानमन्त्रीले राजीनामा दिनुभयो हो किन भन्नुहोस् त, राजीनामा दिनुभयो नि, तर त्यतिखेर सबै मिडियाले उहाँको विरोध गरेको राजीनामा दिने भएर भनेको थिएन, एउटा मिडियाले भनेको थियो, एउटा मिडियाको आधारमा उहाँले राजीनामा दिनुभएको हो। यसो हेर्दाखेरि यहाँ त सम्पूर्ण मिडिया र सामाजिक सञ्जाल सबैले राजीनामा दिनुपर्छ भनेको जस्तो देखिन्छ, तर जोन्सनले राजीनामा दिनुपर्ने कारण प्रमाण के हो भने एउटा कोभिडको टाइममा पार्टीमा गएर उहाँले त्यो कोभिडको जुन प्रोटोकल हुन्छ नि, मास्क नलाउने एउटा प्रोटोकललाई भङ्ग गरेको भिडियो देखियो क्या। कुनै प्रमाण, अझ मैले गृहमन्त्रीलाई डिफेन्ड गर्न खोजेको होइन, गृहमन्त्री पद सबभन्दा कस्तो भने सुन्नु होइन, निस्किन्छ निस्किन्छ, हेर्नुहोस् निस्किन्छ होइन, यसो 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 यो कुरो सबैले के बुझ्नुपर्छ भने गृहमन्त्री भनेको तरवारको धारमा हिँडेको मन्त्री हो, अरू मन्त्री जस्तो होइन।
भनेको यो सल्युसन निस्कला कि निस्किन्छ? 15 भनेको आज चाहिँ संसद चल्छ जस्तो लाग्छ तपाईँलाई?
यसको कुरो हेर्दाखेरि सब, किनभने के भन्छन् भने लाठी चलायो यसले मान्छेलाई दुःख दियो भन्छन्, लाठी चलाएन यो जस्तो काम नलाग्ने गृहमन्त्री कोही छैन भन्छन्, त्यो मन्त्री हो गृहमन्त्री भनेको। हेर्नुहोस्, त्यस कारणले सबभन्दा पहिले जसलाई असीमित शक्ति दिएको हुन्छ नि कुनै पनि राज्यको निकायमा, उसलाई अरू सानातिना,
भनेको गृहमन्त्रीले जवाब दिने कि प्रधानमन्त्रीले जवाब दिने, मलाई बताउनुहोस् त त्यसो।
मेरो सबभन्दा पहिले प्रधानमन्त्रीले जवाब दिनुपर्छ सबभन्दा पहिले, र होइन प्रधानमन्त्रीले जवाब दिइसकेपछि जो माथि आरोप छ उहाँले आरोप दिनुपर्छ। यदि दलहरू सम्पूर्ण रूपमा रमेश लेखक गृहमन्त्रीज्यूमा एकमत भएनन् कि उहाँले कुनै न कुनै प्रकारले गल्ती गर्नुभएको हो भन्ने सत्ताधारी दलहरूलाई लाग्छ भने गृहमन्त्रीले जवाब दिन पाउनुपर्छ पहिला। यदि लाग्छ होइन होइन उहाँले गल्ती गर्नुभएको छैन, उहाँ एक हदमा उहाँको नियत ठिक छ भन्ने जिम्मा सबै दलहरूले लिन्छन् भने प्रधानमन्त्रीले पहिला जवाब दिनुपर्ने हुन्छ। त्यस कारणले यसमा अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसका जिम्मेवार नेताहरूले यसमा वर्कआउट गर्नु जरुरी छ।
ओके, त्यसो भए अन्तिम प्रश्न, भोलि 15 लोकतन्त्र दिवस, गणतन्त्र दिवस हामी मनाउँदैछौँ।
हजुर हजुर
प्रधानमन्त्रीले 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ कब्जा गर्नुपर्छ एमाले भन्दै हिँड्नु भएको छ, यसको साह्रै विरोध पनि भएको छ। भोलि अब गृहमन्त्रीको यो विषय छ, यस्तो चर्चा आइराखेको छ। चैत 15 हामीले देखेकै छौँ, निर्णायक आन्दोलन भनेर उहाँहरू हिँडिराख्नु भएको छ राजावादीहरू।
हजुर।
भोलिको दृश्य तपाईँ कस्तो देख्नुहुन्छ?
होइन, यो त प्रधानमन्त्रीले गल्ती गर्नुभएको हेर्नुहोस्। उहाँलाई एउटा कुरो के लागेन भनेदेखि, होइन उहाँलाई एउटा कुरो के लागेन भनेदेखि नेपाली समाजमा कुनै तरिकाले एउटा प्रतिगमनतिर लैजाने शक्तिहरू हाबी हुन थाले भने समाजको अर्को त्योभन्दा ठुलो तब्का र पक्ष छ जसले प्रतिगमनलाई उल्टो कारवाही गर्नेछ भन्ने कुरामा उहाँलाई कम विश्वास लाग्यो क्या।
सर्टकट सर्टकट।
त्यसले गर्दा उहाँले चाहिँ युवा सङ्घको नेताले वा वाइसिएलको नेताले बोल्ने जसरी जुन त्यसरी पनि बोल्नु हुँदैन, लोकतन्त्रमा त जिम्मेवारीपूर्वक बोल्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ उहाँले गल्ती गर्नुभएको। त्यसले एउटा राजावादी जुन पक्ष छन्, जुन राजावादी, म त राजावादी पनि भन्दिनँ, म ज्ञानेन्द्रवादी भन्छु। म सोध्छु उहाँहरूलाई भेट हुँदा तपाईँ ज्ञानेन्द्रवादी कि राजावादी भन्छु उहाँहरूलाई होइन।
होइन, ठिक छ, सर्टकटमा बताइदिनुहोस् के होला त्यसो भए भोलि कस्तो होला?
यसमा चाहिँ अलि यसमा अरू देशहरूमा गृह मन्त्रालयलाई मेरो सुझाव के हो भने, अहिलेको सत्तालाई के सुझाव हो भनेदेखि के गर्नुपर्छ भने तपाईँ हामी बिच जस्तो प्रदर्शनकारीसँग एकपल्ट गृहमन्त्री वा चाहिँ प्रहरी प्रमुख वा दलका नेताहरू छलफल गर्दा हुन्छ नि, तपाईँहरूको आन्दोलन कुन रूपमा अगाडि बढ्छ हेर्नुहोस्। हामीले त्यो आन्दोलन रोक्नुपर्ने हुन्छ। हामी बेस्ट मानव अधिकारलाई संरक्षण गर्नेछौँ। तपाईँहरूको आवाज उठिरहोस्, ठिक छ, तर यसलाई चाहिँ जनतालाई दुःख दिने काम नगरौँ है, जनतालाई जीवधन, जनताको जीवधनमा असुरक्षा हुने कुरो नगरौँ है, अस्ति गरे जस्तो निश्चित पोलिटिकल पार्टीको भवनहरूमा कार्यालयमा गएर तोडफोड नगरौँ है, कुनै त्यो भाटभटेनी सुपर मार्केट जस्ता ती बिजनेस कम्प्लेक्सहरूमा गएर मिडिया हाउसमा गएर तोडफोड गर्ने यो काम चाहिँ नगरौँ है।
राष्ट्रिय मानवाधिकार आयोगले त भन्यो,
त्यो प्रधानमन्त्रीको स्टेटमेन्टमा भनेको छ, त्यो अधिकार हामीले उसलाई दिएको छ राष्ट्रिय मानवाधिकार आयोगलाई, मानवाधिकारको।
भनेको प्रधानमन्त्रीले गल्ती गर्नुभयो अलिकति अलिकति।
यसमा अलिकति उहाँले संयमता नअपनाउनु भएको हो होइन। यसलाई नि यसो भनौँ न, यसलाई जस्तो उहाँ अस्ति एकजना कसले भन्नुभयो मैले सुनिनँ, उहाँ प्रधानमन्त्री मात्रै होइन, उहाँलाई लाग्यो होला कि यो व्यवस्था जोगाउने सबैभन्दा ठुलो जिम्मेवारी ममा छ, यो थ्रेट मलाई नै हो, कुनै कुरो थ्रेट सबभन्दा मलाई लाग्यो भने त म एक्युट रूपमा त जवाब दिन्छु नि त, त्यो रूपमा लिन्छु म, तर त्यसले फाइदाभन्दा हानि नै गरेको छ उहाँको स्टेटमेन्टले।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, thank you very much.
उहाँ हुनुहुन्थ्यो अब उहाँलाई अघि मैले नेता भनेको थिएँ, उहाँ वास्तवमा विचारक हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ। राजेन्द्र प्रसाई डेमोक्रेट विचारधाराको मान्छे हुनुहुन्छ, इन्टेलेक्चुअल हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।